सर पूजा गर्न हिँडिरहेको छ, पूजा गर्न। साँझको मौसममा शीतल शीतल हावा ताप्दै यो बाटो चाहिँ यो चपल कारखाना चोकबाट उता के अरे यो तलबाट चाहिँ के भन्छ नामै बिर्सेँ, भाटभटेनी हुँदै जाने हो। नक्साल भन्ने मुखबाट एकदम गाह्रो आउँछ मलाई नक्साल आउँदै। नक्साल हुँदै अनि हामी तल के अरे नागपोखरीबाट अनि रत्नपार्क घुमेर दरबार मार्गबाट रत्नपार्क घुमेर अनि कहाँ पुग्छ अनि बोतङ गुम्बा रत्नपार्कको उता पारिपट्टि वीर अस्पतालको छेउमा बोतङ गुम्बा भने चाहिँ त्यहाँनिर चाहिँ महाकालको मन्दिरमा अनि महाकाल पूजा गर्ने हो आज। ल त ल पानी दोलो त्यो अपार्टमेन्ट यहाँ अब 22-25 लाखमा पाउँछ कि एउटा घर फ्ल्याटको, थाहा पाएन है। यहाँबाट चाहिँ
22-25 के पाउला?
22-25 लाख पाउँदैन
30-35 लाग्छ मेरो विचारमा चाहिँ।
है, 30-35 लाख छ होला। यहाँ बाइक चलाउने गुरु चाहिँ डिटेन्सन ब्लक चलाउने गुरु हो। अनि यहाँ मेरो युट्युब च्यानल चाहिँ भर्खर भर्खर अब एकदम जन्मिने के अरे उँधो बामपुड्के भएर बसिरहेको छ, बढ्नै पाएको छैन। अनि उहाँको चाहिँ अब 1000 पुग्न पुग्न लागेको छ, सबैले सब्सक्राइब गर्नु होला, साथसाथै मेरो पनि गरिदिनु होला है सबै मित्रजनहरूले, किनभने केही न केही अब रमाइलो पल पनि भयो, सबै राम्रो कुराहरू राखिनेछ यहाँहरूले। अब हामी कहाँ पुग्नु लाग्यो? नक्साल पुग्नु लाग्यो। खतरा देखिन्छ यहाँबाट सर हिँड्दाखेरि। बाइक निकै तीव्र गतिमा दौडिरहेको छ, बाटो खाली छ। आहा आहा, ल यहाँबाट मोड फनक्क आयो। नक्सालको भाटभटेनी चाहिँ यही हो ल, नक्सालको भाटभटेनी यो हो, यो पुरानो भाटभटेनी यो हो। ए हो, यहाँबाट त यहाँ दौडेर यता हो, यहाँ भाटभटेनी चोक हो। यहाँबाट हामी कहाँ जाने? देब्रे मोड्ने, देब्रे जाने। यहाँबाट जिम्बु थकाली आउँछ, एउटा मन्दिर छ, मन्दिरको छेउमा जिम्बु थकाली आउँछ। त्यसपछि फनक्क गएपछि अनि पुलिस नक्साल प्रहरी पिट आउँछ, पेट्रोल पम्प हाल्ने पेट्रोल पम्प पनि आउँछ त्यहाँनिर। अब यो जिम्बु थकाली आयो, यहाँबाट जिम्बु थकाली होला। यो चाहिँ मन्दिर, यहाँ चोक,
यो त गणेश मन्दिर हो कि?
गणेशको मन्दिर छ यहाँनिर, गणपति बाबाको जय। काठमाडौँको सहर व्यस्त सडक, अहिले जाम लाग्न थालिसक्यो। ओहो फलफुल दोकान क्या राम्रो। काठमाडौँको सहरमा अब यहाँबाट हामी दायाँ मोडेपछि कहाँ पुग्छ भने नक्सल प्रहरी चौकी हो। प्रहरी चौकी होइन, यो त केन्द्रीय के अरे इलाका प्रहरी कार्यालय हो कि यो जो पेट्रोल पम्प भएको प्रहरी बिट छ यहाँनिर। यता उता गएपछि चलो ल प्रहरी कार्यालय आइपुग्यो। यहाँ चाहिँ पेट्रोल हाल्ने ठाउँ, सरकारी प्रहरीको पेट्रोल हाल्ने ठाउँ। यहाँ चाहिँ हामीलाई अब पेट्रोल हाल्न पाउँछ भन्ने विश्वास लाग्छ, हामीले यहीँ हाल्ने गर्छ। आज खाली खाली रहेछ, पेट्रोल सकियो हो कि पेट्रोल नदिएको हो? बन्दै रहेछ। ओ बन्द पो रहेको छ, पानी पर्न लाग्यो। ल चोक त खतरा छ यो, कि नक्सालको पार्क यही हो। पानी पऱ्यो यार, सेठ त्यहाँ पनि निकाल है अब। ल नक्सलको नागपुर चाहिँ यही हो। अब हामी कट्यो यहाँनिर पानी परेर खिच्नै पाएन। नक्सलको नागपोखरी यही हो। ल यहाँ चोक छ उता, यहाँबाट उता गएपछि फेरि कहाँ पुग्छ भनेदेखि उता तिन के अरे टिचिङतिर निस्किन्छ। यहाँ यो बालुवाटार हुँदै यो बाटो भयो भने यो बाटो चाहिँ फेरि यो बाटो चाहिँ अब उता दरबार मार्ग निस्किने बाटो यही हो। गइरहेको चाहिँ पानी परिरहेको छ यहाँनिर। दरबार गेट, दरबारको गेट चाहिँ यही हो। ल खतरा देखिरहेको छ है।
पानी परिरहेको बेलामा मोबाइल बिग्रियो बिग्रियोस् भनेर देखाइरहेको छु। राम्रोसँग हेर्नुहोस् तपाईँहरूले। दरबारमार्ग पुग्यो हामी, दरबारमार्गको चोकमा पुग्यो। अब यसपछि उता चाहिँ के अरे उस्तो ठमेलतिर जाने बाटो हो। यहाँबाट दरबारमार्ग छिर्यो। अब दरबारमार्गको यही हो झिलिमिली। यहाँ अब यहाँ चाहिँ ब्रान्डेड सामानहरू जुत्तादेखि लिएर लुगादेखि लिएर सबै कुरा यहाँ आएर पाउँछ, आइफोनदेखि लिएर होइन। दरबारमार्ग भने यही हो झिलिमिली हो भने काठमाडौँको अलिकति महँगो महँगो सहर भन्नु पर्छ यसलाई। महँगो महँगो सामान सबै यता पाउँछ। दरबारमार्ग भने यही हो। अब भुटानको, सिक्किमको हाम्रो अब नेपाली बासी दाजुभाइ धेरै हुनुहुन्छ, कता कता हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन भने दरबारमार्ग भन्नु यही हो। मैले मोबाइल घुमायो भने फेरि यहाँ यो हुँदैछ, बिग्रिँदैछ। यसो गरेर यहाँ देखाएको ल, यो चाहिँ पुरै देखाइरहेको छु मैले माथिदेखि आएको। अब यहाँ चाहिँ राजा वीरेन्द्रको शालिग छ यहाँनिर। राजा वीरेन्द्र चाहिँ एकदम राम्रो राजा हो कि, फेरि हामीले मनपर्ने राजा हो। उहाँको शालिग यहाँ राखिरहेको छ। अब हामी यहाँबाट उता कहाँ जान्छ, त्यहाँबाट रत्न पार्क हुँदै अनि शहीद गेट हुँदै पोथाङ गुम्बामा पुग्छ हामी। यो चाहिँ काठमाडौँको घन्टाघर, पहिले पहिले जमानामा राणाको पालामा बनाएको घर हो, के अरे यो घन्टाघर चाहिँ राणाहरूले बनाएको रहेछ। राणाहरूले धेरै विकास गरेछ पहिले। घन्टाघर यही हो, यही हो घन्टाघर। घन्टाघर यहाँबाट यो पानी चाहिँ यहाँ परेछ भने चाहिँ फेरि सुकै रहेछ। यहाँबाट चाहिँ बाटो अब ठुलो चौडा बाटो, वान वे मात्रै हो, एक लाइनको बाटो मात्रै छ, बाटो दोहोरो कुद्नु पाउँदैन। माइतीबाट आउने बाटो यो हो। यहाँबाट अब चाहिँ थापाथली माइतीबाट आउने बाटोहरू। यहाँबाट अब यो पुरै फनक्कै घुम्छ यहाँबाट गएपछि। तपाईँहरूलाई यहाँ देखाइरहेको छु। काठमाडौँको आकाशी पुलमा मान्छे हिँडिरहेको छ है ल। आकाशी पुल यो चाहिँ यहाँ पुरानो बस पार्कको छेउको, पुरानो बस पार्कको यहाँबाट यो छ नि बाटो छ नि, पुरानो बस पार्क छिर्ने बाटो यो हो। यताबाट पुरानो बस छिर्छ। अब यहाँ भृकुटी मण्डपमा यो जङ्गल उताबाट भृकुटी मण्डपमा चाहिँ यहाँ विभिन्न सामानहरूको, अटोहरूको, अब के केहरूको अब त्यहाँ बजार लाग्ने ठाउँ यो मेला लाग्ने ठाउँ, अटो मेला लाग्ने त्यो के सामानहरू होइन, त्यो लाग्ने ठाउँ यता हो। अब हामी यहाँबाट उता शहीद गेट पुग्छौँ। उता शहीद गेटभन्दा पहिले कहाँ पुग्छ भनेदेखि के अरे भद्रकाली भन्छ। भद्रकालीको मन्दिरको छेउबाट शहीद गेट निस्किन्छ। उताको चाहिँ भद्रकाली सैनिक ब्यारेक पनि छ। भद्रकाली भन्ने त्यो ऊ त्यहाँ देखिरहेको त्यो हो, त्यो जङ्गलमा छ यो भद्रकाली मन्दिर। यो भन्नाले अब यहाँ भद्रकाली यहीँ पर्छ। यहाँबाट हामी उता शहीद गेट जाने हो। शहीद गेटपछि दुईवटा बाटो छ। माथिल्लो बाटो गए चाहिँ हामी रत्नपार्क घुम्छौँ, माथि वीर अस्पताल पुग्छौँ। घन्टाघर त के घन्टाघर होइन, धरहरा चाहिँ भन्नै बिर्सेछ। यो दुईवटा बाटो छ। उता गएपछि चाहिँ हामी धरहरा उँधो के अरे त्रिपुरेश्वरतिर जाने बाटो हो, थापाथलीतिर जाने बाटो। यहाँ बाटै बाटो छ, जताबाट गए पुग्छ। अब यहाँबाट चाहिँ गएपछि फेरि त्यो चाहिँ नि के अरे रेखा चाहिँ नाङ्नु हुँदैन, यो रेखाबाट माथिबाट जानुपर्छ। हामी यहाँबाट गएर कहाँ जाने, मन्दिर पुग्नु लाग्यो। अब काठमाडौँको नौतिर धरहरा भने यही हो। अब धरहरा पुरानो त ऊ त्यहाँ भग्नावास भएर बसिरहेको छ, यो चाहिँ नयाँ हो। अब हामी यहाँबाट भित्र छिर्यो। अब यहाँबाट एकछिन पुगिहाल्छ, पुग्यो भने पनि भयो। अब यो चाहिँ के हो, काठमाडौँ मल हो कि के मल हो? काठमाडौँ मल भने यही ल, यो मल चाहिँ यो काठमाडौँ मल रहेछ। माथि उता देखिरहेको चाहिँ वीर अस्पताल हो, त्यहाँबाट पुग्यो। अब देखिरहेको चाहिँ वीर अस्पताल हो, वीर अस्पताल यही हो ल।
न्यु रोड जाने बाटो कहाँबाट भाइ? न्यु रोड कहाँबाट जाने हामी?
न्यु रोड त्यो माथिबाट जाने, अहिले परबाट यहाँबाट जाने, यहाँबाट जाने।
यहाँबाट होइन?
अब हामी पुग्यो यहाँ, त्यो उयो माथिबाट चाहिँ महाबोध जाने, न्यु रोड त्यहाँबाट जाने।
न्यु रोड जाने बाटो त्यहाँ आयो।
ल हामी त यहाँ पुग्यो त। ऊ त्यहाँ साथी एकजना पर्खेर बसिरहेको छ है, साथी पर्खेर बसिरहेको छ। हामी चाहिँ यहाँ पुग्यो त। ल के छ हल्का भयो? ओह सरी, ल म चाहिँ झरेँ है, म चाहिँ झरेँ। अब उहाँ चाहिँ यहाँबाट बाइक पार्किङ गर्ने हो, कहाँ गर्ने बाइक, अलिक परबाट लगाइहाल्छ गर्ने। अब यो भित्र शुल्क गर्ने हो, शुल्क कम्स गर्ने हो,
आज महाकाल पूजा गर्नुपर्छ है।
महाकाल पूजा खतरा गर्ने होइन।
आज चाहिँ बबाल गर्नु।
ल आज हामीले अघि बिहान पनि एउटा गरेँ, खास गरी आज मिफम देशो पऱ्यो, गुरु अजितको चाहिँ नि सफा गऱ्यो, त्यहाँ धेरै पूजा गऱ्यो हामीले, त्यहाँ धेरै प्रोग्राम ठुलो पक्का सकेर अनि हामी आएको हो।
अब मेहुन पनि सेवा गर्यो।
पेट पनि खाली छ।
मजा एकदम मजा आउँछ महाकाल।
अब यो वीर अस्पताल चाहिँ यही हो होला। अब वीर अस्पतालको अगाडि ठ्याक्कै छ, अलिक तलपट्टिको होइन, यही हो वीर अस्पताल, यही हो,
यो होइन, ओ माथि छ, माथि होइन, यहाँ तल उता छ।
यही हो। अब हाम्रो पूजाको सिर्किम छेमे सबै भयो। यो अहिले पछाडि मन्दिरको पछाडिपट्टि ठिक्कै यहाँ बसेर पूजा गर्नेवाला हो। पूजा गर्नेमा एकजना चाहिँ डी तेन्जिन गुरु हो, यतापट्टि
नमस्ते हजुर, नमस्ते।
चाहिँ एम तेन्जिन गुरु है। ल अब यहाँ पूजा स्टार्ट हुन लाग्यो। ल
ल ल, खतरा पूजा स्टार्ट हुन आँट्यो,
ल है ल,
ल
खतरा पूजा स्टार्ट हुन आँट्यो है। अब महाकाल पूजा
भव्य भन्छ, भव्य पूजा गर्नुपर्छ, भव्य पूजा।
भव्य पूजा भनेर
खतरा भन्नु हुँदैन है, भव्य भव्य पूजा।
खतरा होइन, भव्य पूजा।
ल
आज हाम्रो मिफाम रिम्पोछेले के भन्छ संस्कृतमा दाइ?
गुरु
गुरु अजित, अजित गुरु है।
अजित गुरु, श्री मन्जु घोष अजित गुरुको के अरे
एनिभर्सरी एनिभर्सरीमा
परिनिर्वाण
परिनिर्वाण पुण्यतिथि पनि हो। त्यो पुरा सकेर आज बिहान 8 बजीदेखि 6 बजीसम्मको कार्यक्रम सकेर अनि हामी आज अहिले चाहिँ बेलुका चाहिँ अब यो आज यो के अरे निसुकु अथवा कृष्ण पक्षको अनि नवमी हो कि हो, नवमी होइन है, नवमी हो जस्तो लाग्यो निसुकुमा।
निसुको
अनि नवमी होइन, त्यो यो भन्नुहोस् त चतुर्दशी भन्ने चाहिँ पर्ने रहेछ।
दशमी होइन
चतुर्दशी पर्ने रहेछ। अब त्यो दिन चाहिँ हामी यहाँ चाहिँ निसुकुमा चाहिँ विशेष गरी स्वर्ग अथवा चाहिँ महाकालहरूको धर्मपालको पूजा गर्न चाहिँ एकदम उपयुक्त मानिन्छ। अनि त्यस कारणले आज पूजा गर्न स्टार्ट गर्यो। ल
ल
पूजा सकेर अब त्यो भित्र महाकाललाई चढाउने ल बाँकी भएको छ।
अब महाकाल पूजा सक्यो।
अघि एक पुग्यो चढाए, पूजा सकियो।
महाकाल
यहाँ छेमी चाहिँ यहाँ बालिरहेको छ है। रात कति, रातको अब 7:30 भयो होला। मन्दिर चाहिँ यो सुनै सुन लगाएको मन्दिर महाकालको
भिडियो गर्नु
हो। भित्र जानु पाउँदैन, ए बाहिरबाट दर्शन गराइयो सबैले, बाहिरबाट दर्शन गर्नु। अब माथिबाट माथि उयो स्याल यो उहाँको मोहर यो हो। ल यहाँ महाकालको मन्दिरमा अब हामी यहाँ चढाउने, यी चढाउने मान्छे चाहिँ उहाँहरू ल।
महाकाल।
चाहिँ छिर भिडियो खिच्नु दिँदैछ। भिडियो सकेर अब हामी चाहिँ फर्किने तर्खरमा, अब परिक्रमा गरेर फर्किने। राति परेको छ, यता अहिले पूजाहरू भइरहेको छ। यहाँ पप्पी आफ्नै काम गरिरहेछ यहाँनिर, त्यहाँदेखि काम गर्दैछ यहाँनिर। अघि हामीले ओछ्याएको सामान चाहिँ उसले उतै राख्दैछ। ल एकदम राम्रो काम गरेर
हामीले ओछ्याएपछि हामीले उठाउनु पऱ्यो।
हामीले उठाउनु परेको हो, सफा पनि गरे अघि हामीले। ल अब आजलाई यति नै है। अनि सबैलाई धन्यवाद, नमस्ते, धन्यवाद सबैलाई है। सबैले हेरिदिनु होला होइन, सब्सक्राइब पनि गर्नु होला होइन, लाइक गर्नु होला।
ल
उहाँको छ विशेष गरी
लाइक सेयर सब्सक्राइब सबै गर्नु होला।
फेरि भन्नु त।
अब यो उहाँको भ्लग चाहिँ एकदमै धर्म प्रवचन अनि त्यसै गरी एकदमै महत्त्वपूर्ण ज्ञानहरू उहाँले दिनुहुन्छ। त्यसैले यो च्यानल चाहिँ सबैले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिएर
सब्सक्राइब सबभन्दा इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब होइन।
सबभन्दा इम्पोर्टेन्ट हो। हस्, धन्यवाद।
ल ल टिका टिका ल
धन्यवाद। आजको लागि यति नै। आरती कति बज्यो कि 8 बजी, 9 बज्नु लाग्यो। हलुवाटारबाट जाँदैछ हामी। ल छपा गर ल।
ल चोपा गरेर सन्जे रिम्पोछे चोपा
कम्बलमे सन्जे बत्ती बाल्नु। केप्ने कुन्चो सुमला छेपा चेज गरेर खाइदिनु। क्या मजा आउँछ यार त कि हङ्काउला नि। चेज।
चेज गरेर तल राख्नु मिल्दैन भन्छ त।
खाने हो ल।
हो खानुपर्छ।
आयो कस्तो टेस्ट।
मलाई हालेको नि, मलाई लगाएर है।
मलाई साँच्चै क्या मिठो चिया त होइन, महा मिठो छ त।
आहा।
ए यस्तो मजा आउँछ कि बिच सडकको किनारामा गएर चिया दोकानमा चिया खाने यस्तो मजा।
आहा मिठो
यो बत्ती बाल्नु पर्ने त बत्ती यहाँ अफ गरेको छु कि मैले लाइट।